सबैजनालाई नमस्कार। आज चाहिँ हामी क्लास 12 को अनिवार्य नेपालीबाट हैन हाम्रो एउटा मोडल क्वेसन चाहिँ हेर्न गइराखेका छौँ, ठिक छ। अब हाम्रो मोडल क्वेसन अनुसार चाहिँ कसरी क्वेसन सोध्ने गरेको छ भन्दा चाहिँ 28 नम्बरको चाहिँ व्याकरण सोध्छ हैन, ग्रामर जुन चाहिँ हाम्रो एकदम थोरै थोरै लेखे पनि पुग्छ। अनि पछाडिको हाम्रो लिटरेचर सेक्सनमा चाहिँ अलिकति धेरै लामो लेख्नुपर्ने हुन्छ हैन। त्यो लामो लेख्नुपर्ने हुनाले चाहिँ टाइम नपुग्ने हुनाले चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ अगाडिको व्याकरण पोर्सनलाई चाहिँ एकदम चाँडै गर्ने हैन। जस्तै अब 28 मिनट के अरे 28 मार्क्सको चाहिँ हामीले लगभग आधा घन्टादेखि हैन बढी लागे 40 मिनटमा भ्याउन सक्छौँ हैन, किनभने सजिलो हुन्छ। जस्तै कुनटा वर्ड लेखेको एउटा नम्बर आउँछ, जस्तै अब नेपाललाई हामीले नेपाल लेख्यौँ हैन, यति लेखेको एक नम्बर आयो नि त हैन, त्यही भएर एकदमै सजिलो हुन्छ यो अगाडिको चाहिँ कुनटा वर्डको चाहिँ मार्क्स आउने गर्छ हैन। तर पछाडि गइसकेपछि त हामीले अब 4 मार्क्सको क्वेसनलाई पनि एक पेज आधी पेज, एक पेज र आधी पेज त्यसो लेख्नुपर्छ हैन, 6 मार्क्सको क्वेसनलाई 2 पेज यसरी गर्दै लेख्नुपर्छ। त्यो हुनाले चाहिँ हैन हामीले अगाडिको क्वेसन चाहिँ चाँडै चाँडै हेर्ने है त। ल एउटा मोडल क्वेसन चाहिँ हेरौँ फर्स्टमा हैन, अनि त्यस पछाडि चाहिँ अरू कुरा भइ नै हाल्छ। ल सुरुमा चाहिँ अब हामीलाई के हुन्छ भने क्वेसन नम्बर 1 मा चाहिँ 3 मार्क्सको क्वेसन सोध्छ। 3 मार्क्सको क्वेसन कसरी सोध्छ भन्दा चाहिँ एउटा हामीलाई सानो अनुच्छेद दिन्छ हैन, तलको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको अक्षर संरचना देखाई अक्षर सङ्ख्या समेत लेख्नुहोस् भनेर भनेको छ है। अब हामीले अक्षर संरचना पढिसकेका छौँ। अच्छा, अक्षर संरचना पढ्नको लागि चाहिँ तिनवटा वर्ड दिएको छ हैन, त्यो देखिहालिन्छ हामीले। अब त्यसलाई चाहिँ जस्तै अब मैले नेपाल शब्दलाई चाहिँ उच्चारण गर्दाखेरिमा चाहिँ त्यो कसरी संरचना बनेको छ भन्ने कुराहरू थाहा हुन्छ। जस्तै अब नेपाल, नेपाल है, नेपाल भन्ने शब्दमा चाहिँ के हुँदो रहेछ, दुईटा अक्षर हुँदो रहेछ हैन। त्यसरी नै अब सुसज्जित, सुसज्जित यसमा चाहिँ तिनवटा आयो हैन। विविधता, विविधता, विविधता है। अब तिमीहरूले रुल्स पढिसकेको छौ होला है, बीलाई चाहिँ अब ब काटेको होला ब लेख्नुपर्छ, यो कुराहरू त थाहा छ होला अलरेडी हैन। ल विविधतामा चाहिँ के हुँदो रहेछ, चारवटा चाहिँ अक्षर सङ्ख्या हुँदो रहेछ है त। यसरी नै यति लेखेको भरमा के आउँछ, 3 मार्क्स आउँछ हैन। अब यस पछाडि अब हाम्रोसँग क्वेसन नम्बर 2 छ। क्वेसन नम्बर 2 मा चाहिँ तलको अनुच्छेदलाई शुद्ध पारी लेखन गर्नुहोस् भनेर है। यो शुद्ध पारी लेखन गर्नु चाहिँ 3 नम्बरमा सोध्छ। यो चाहिँ हामीले देखिरहेको नै आउँछ, त्यही भएर यसमा चाहिँ तिमीहरूले इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइप होइन, जस्तै अब मोडल क्वेसनबाट हेर्दै होइन, पास्ट क्वेसनहरूबाट हेर्दै यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है। त्यो प्र्याक्टिस गरेर ह्रस्व दीर्घ मिलाउन सिक्नु पऱ्यो होइन, अनि त्यो भएपछि यो गर्न सकिन्छ होइन। मेन मेन कुराहरू चाहिँ व्याकरणमा चाहिँ मेन मेन कुराहरू फोकस गर्नुपर्छ है त। ल अब यसै गरी कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ हामीलाई के हुन्छ, 3 नम्बरमा चाहिँ दुईवटा दिन्छ, दुईवटा मध्ये हामीले जुन गरे पनि पाइन्छ है त। कमा के भनेको छ भन्दा चाहिँ तलको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुक्रात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ है त। यहाँबाट अब हामीले शब्द छनौट गरेर अनि त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, वाक्यमा प्रयोग गर्नु पर्यो है त। ल अब यसको लागि सोलुसन हेरौँ। अर्को क्वेसनमा के सोधेको छ भन्दा चाहिँ तलको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् है। हाम्रो 2 नम्बरमा चाहिँ वाक्यमा प्रयोग गर्न सोधेको छ क्वेसन नम्बर 3 को चाहिँ 2 मार्क्सको लागि होइन, दुईटा शब्दको लागि। एउटामा चाहिँ हामीले पारिभाषिक र अनुक्रात्मक शब्द छान्नु पर्यो, अर्कोमा चाहिँ उखान टुक्का र अनि एउटा उखान एउटा टुक्का गर्नु पर्यो है त। ल अब हामीले हेरौँ नेक्स्टमा चाहिँ अब यसको सोलुसन हेर्नु पर्दाखेरिमा हामीले जस्तै अब पारिभाषिक शब्द भनेको चाहिँ यहाँ देख्न सक्छौँ होइन सोलुसनमा तिमीहरूले, ठिक छ, यो हेर। अनि त्यसरी नै अब हाम्रो उखान टुक्का भनेको जुन गोरुको सिङ छैन उसैको नाम तिखे है। अब यसलाई अब तिमीहरूले वाक्यमा प्रयोग गर्दाखेरिमा चाहिँ कसरी, जस्तै अब यसमा चाहिँ म के चाहिँ सजेस्ट गर्छु भन्दा चाहिँ खको तिमीहरूलाई सजिलो हुन्छ, किनभने उखान टुक्का ठ्याक्क देख्ने बित्तिकै थाहा हुन्छ नि त्यो उखान हो भनेर होइन। अनि टुक्का टुक्का पनि देख्ने बित्तिकै थाहा हुन्छ, त्यही भएर मुनिकोलाई चाहिँ फोकस गर होइन, अथवा माथिको आउँछ भने माथिको गर्दा पनि भयो होइन, जुन गरे पनि एउटा गर्ने हो, ठिक छ। अब नाम धनबहादुर छ तर उनी गाउँकै गरिब छन् है। अब यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो, उखान टुक्का चाहिँ मिलाउनु पऱ्यो होइन। यो चाहिँ वाक्य तिमीहरूले जसरी बनाउँदा पनि भइहाल्छ। यो त जुन गोरुको सिङ छैन उसैको नाममा तिखे भने चाहिँ भइहाल्यो नि है, यसरी मिलाउन सक्छौ तिमीहरूले। अब त्यसरी नै क्वेसन नम्बर 4 मा चाहिँ के सोध्छ भन्दा चाहिँ तलको अनुच्छेदमा रेखाङ्कित गरिएका शब्दको पदवर्ग भनेर सोध्छ है त। ल अब पदवर्गमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ अन्डरलाइन गरेर वर्ड दिएको हुन्छ, 3 नम्बरमा 6वटा दिएको हुन्छ होइन, 6वटा मध्ये हरेक मिलाए बापत 0.5 चाहिँ आउने गर्छ मार्क्स होइन। अनि त्यो भएको हुनाले चाहिँ अब जस्तै तिमीहरूले यो चाहिँ सर र रुल्स चाहिँ हेरेर जानु सबै है, पदवर्गको चाहिँ रुल्स हेरेर गयो भने गर्न सकिन्छ है त। जस्तै अब नै भनेपछि अब वाक्यमा मिठास सब ल्याउने शब्दहरू भनेका निपात हुन् होइन, यिनीहरू थाहा भइहाल्छ। अनि त्यस पछाडि अब विशेषण कस्तोलाई भन्ने, सर्वनाम कस्तोलाई भन्ने, क्रियायोगी होइन, अनि त्यस पछाडि संयोजकहरू, वाक्यलाई जोड्न आउने संयोजक भए, अनि क्रिया, यो सबै कुराहरू चाहिँ तिमीहरूले रुल्स चाहिँ हेरेर जानुपर्छ है त, सबै रिभिजन गरेर जानुपर्छ। अब त्यसरी नै क्वेसन नम्बर 5 मा चाहिँ कस्तो सोध्छ भन्दा चाहिँ तलको अनुच्छेदबाट दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ है त। ल यहाँबाट तिमीहरूले प्यासेज हेर्न सक्छौ, ठिक छ। अब यहाँबाट चाहिँ हामीले तत्सम र आगन्तुक शब्द चाहिँ हेर्नु पर्यो, ठिक छ।
ल हेर है त, हाम्रो अब तत्सम शब्द भनेको चाहिँ के छ भन्दा चाहिँ चिकित्सा, अनि त्यस पछाडि परीक्षण होइन, यिनीहरू भनेका चाहिँ तत्सम शब्द भए। अनि आगन्तुक शब्द भनेको चाहिँ कोरोनाहरू होइन, जस्तै भयो बाहिरबाट आएकाहरू चाहिँ हाम्रो के हुन्छ आगन्तुक शब्दहरू हुन्छ होइन। अनि अर्को चाहिँ एन्टिभाइरस भन्ने छ। त्यसै गरी अब क्वेसन नम्बर 6 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ है त। तलको उपसर्ग र प्रत्ययलाई एक एक शब्द बनाउनुहोस् भनेको छ। जस्तै अब हाम्रो उपसर्ग दिएको छ दूर, अब, ना होइन, अनि प्रत्यय दिएको छ। अब यहाँ चाहिँ तिमीहरूले उपसर्ग भनेको कता लाग्छ, अगाडि लाग्छ, ठिक छ। प्रत्यय भनेको पछाडि लाग्छ। अब अगाडि दूर राखेर बन्ने शब्द होइन, दुर्दशा, अनि अवगुण, अनि त्यसरी नालायक होइन। अब पछाडि यी लागेर बन्ने भनेको चाहिँ रोगी हुने भयो होइन, अथवा जेमा पनि यी लाग्ने शब्द बनाइदिए भइहाल्यो। अनि त्यसरी आन लाग्ने भनेको कटान होइन, अनि त्यसरी कुर लाग्ने कुरुवा होइन, यसरी तिमीहरूले बनाउन सक्छौ। अनि अर्कोमा भनेको छ हाम्रो तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वितीय शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वितीय शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेर भनेको रहेछ है त। ल, समस्त शब्द भनेको जस्तै अब दाजुभाइ भनेको दाजु र भाइ भनेर लेख्न सकिन्छ है त। दिदी बहिनी भनेको दिदी र बहिनी, दो बाटो भनेको दुई बाटोको समूह। त्यसै नै अब द्वितीय शब्द भनेको सरसहयोग भनेको चाहिँ सहयोग प्लस सहयोग गरेर गर्न सकिन्छ। बुढापाका भनेको बुढा प्लस बुढा, आफ्ना भनेको आफ्ना प्लस आफ्ना गरेर लेख्न सकिन्छ है त। अब क्वेसन नम्बर 7 मा भनेको छ 4 नम्बरको लागि छ यो चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ है त। ल हेरौँ, अब कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब दुईटा मध्ये जुन सजिलो लाग्छ त्यही गर होइन। ले लाई दर देखि बाट मा को र नो विभक्ति लागेका विभक्ति प्रयोग गरी आफू संलग्न हुने कार्यक्रमको बारेमा वर्णन गर्नुहोस् भनेर भनेको छ होइन। जस्तै अब यहाँ रोहनले मलाई, ठिक छ, सबै कुराहरू चाहिँ युज हुनु पऱ्यो है त्यहाँ दिएको चाहिँ। जस्तै अब ले युज भयो, मलाईमा लाई युज भयो, अनि त्यस पछाडि आफ्नोमा नो युज भयो, टोलमा मा युज भयो होइन, अनि पछाडि द्वारा पनि युज भएको छ। यसरी जुन शब्द बनाए पनि हुन्छ है त, जुन तिमीहरूलाई वाक्य जुन बनाउन सजिलो लाग्छ त्यही बनाऊ होइन, यसमा खासै समस्या भएन, हेर्न सकिहाल्छौ। जस्तै यहाँ चाहिँ के बनाएको छ भन्दा चाहिँ रोहनले मलाई आफ्नो टोलमा बोलायो, त्यहाँ कलाकारहरूद्वारा गीतहरू गाइएका थिए, त्यहाँ केटाकेटीदेखि वृद्ध मान्छेहरू पनि उपस्थित थिए, गाउँबाट पनि मान्छेहरू आएका रहेछन्, कलाकारको गीत सुनेर हामी पनि आफ्नो बाटो लाग्यौँ है। ल यसरी नै अब अर्कोमा के भनेको छ भन्दा चाहिँ तलको अनुच्छेदबाट वाक्यलाई सामान्य आधार परिवर्तन गर्नुहोस् भनेको छ। यो चाहिँ सामान्य आधारमा लानुपर्ने रहेछ होइन। जस्तै यहाँ पढ्न सक्छौ तिमीहरूले के भनेको छ भन्दा चाहिँ उसले शिक्षाको महत्त्व बुझेको छ। अब यसमा चाहिँ के हुने भयो, उनले शिक्षाको महत्त्व बुझेका छन् है। यसरी चाहिँ तिमीहरूले परिवर्तन गर्न सक्छौ है त। ल यसलाई स्क्रिनसट पनि लिन सक्छौ, ठिक छ। अब यसरी नै हामीले के गर्छौँ भन्दा चाहिँ क्वेसन नम्बर 8 मा जान्छौँ। क्वेसन नम्बर 8 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ, ठिक छ। हो, यहाँ चाहिँ अब कमा यो पनि 4 नम्बरको लागि छ। पूर्ण भूतकालका क्रियापदहरू प्रयोग गरी 4 वाक्यमा आफ्नो बाल्यकालको बारेमा लेख्नुहोस् भनेर रहेछ है त। जस्तै अब पूर्ण भूतकाल भनेको छ होइन, मैले मेरो बाल्यकाल पाल्पामा बिताएको थिएँ, ठिक छ। त्यसरी नै मैले जनता माविमा पढेको थिएँ, विद्यालयमा हुँदा धेरै पुरस्कारहरू पाएको थिएँ, धेरै चक्लेट खाएको थिएँ है त। यसरी तिमीहरूले चारवटा शब्द चाहिँ चारवटा वाक्य चाहिँ लेख्न पर्यो है त, मिनिमम पनि है। 4 मार्क्सको क्वेसन छ। अनि अर्को ख नम्बरमा भनेको छ वाच्य परिवर्तन गर्नुहोस् भनेको छ, ठिक छ। ल यो पनि हेर्न सकिहाल्छु है त तिमीहरूले, वाच्य परिवर्तन गर्ने है। यो सबै तिमीहरूले व्याकरणको चाहिँ सबै फर्मुला चाहिँ रिभिजन गरेर जानुपर्छ एक्जाममा होइन। अनि अरू लेख्ने कुराहरूको पनि मेन मेन कुराहरू चाहिँ हेरेर जानुपर्छ है त। अरूलाई चाहिँ अहिले म भन्छु व्याकरणको चाहिँ फर्मुला नै मेन इम्पोर्टेन्ट भइहाल्यो। अब क्वेसन नम्बर 9 मा चाहिँ के हुन्छ, 4 नम्बरको लागि सोध्छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तलका जटिल वाक्यलाई 8वटा सरल वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ, ठिक छ। जब पेसलले गोर्खे एन्टिभाइरस बनायो तब ऊ खुसी भयो, ठिक छ। अब यसलाई चाहिँ हामीले कसरी परिवर्तन गर्छौँ है त, यहाँ हेर ल। ल पेसलले गोर्खे एन्टिभाइरस बनायो, ऊ खुसी भयो, ठिक छ। एउटा वाक्यलाई दुईटा बनाउने एकदम सजिलो छ, त्यसरी नै यो सबै बनाउन सक्छौ है त तिमीहरूले। ल लास्टको अब के भनेको छ भन्दा चाहिँ पेसल आफ्नो कर्मप्रति सन्तुष्टि थियो किनभने उसले आफ्नो कर्ममा सफलता प्राप्त गरेको थियो। अब यही कुरालाई तिमीहरूले बनाउनु पर्यो भने कसरी बनाउन सक्छौ भन्दा चाहिँ कम्प्युटरको भाइरस भागे, त्यस पछाडि पेसल आफ्नो कर्मप्रति सन्तुष्ट थियो होइन, त्यस पछाडि त्यहाँ किनभनेले जोडेको छ, त्यो जोडेकोलाई घटाइदेऊ होइन, हामीलाई किनभने शब्द 8वटा बनाउनु पर्ने छ, 4वटाबाट सरल। उसले आफ्नो कर्ममा सफलता प्राप्त गरेको थियो है। यसरी चाहिँ सजिलैसँग बनाउन सक्छौँ। अब ख नम्बरमा के भनेको छ भन्दा चाहिँ तलको वाक्यलाई प्रत्यक्ष कथन परिवर्तन गर्नुहोस् भनेर रहेछ होइन त। कथन परिवर्तन गरेर चाहिँ तिमीहरूले यहाँ हेर्न सक्छौ है। त्यो जस्तै अब के भनेको छ, सुबोधले ममतालाई माया गर्ने कुरा बतायो। अब के हुन्छ, सुबोधले ममतालाई भन्यो म तिमीलाई माया गर्छु है। यो चाहिँ अब हामीले इङ्ग्लिसमा डाइरेक्टलाई इन्डाइरेक्ट भनेर पढ्थ्यौँ होइन, त्यसरी नै चाहिँ हामीले लेख्न सक्छौँ है त। ममताले माया नै जीवनको आधार हो भनी, अब त्यस पछाडि ममताले भनी माया नै जीवनको आधार हो होइन। त्यसरी नै फेरि अब सुबोधले ममताले मायाको सही परिभाषा गरेको बतायो होइन। अब फेरि सुबोधले भन्यो तिमीले मायाको सही परिभाषा बतायो होइन, यसरी भन्न सकिन्छ। अनि त्यसरी नै ममताले आफ्नो विचार ठिक भएको बताई, ममताले भनी मेरो विचार ठिक छ, ठिक छ। यसरी नै हामीले गर्न सक्छौँ है त। अब क्वेसन नम्बर 10 मा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दा चाहिँ तलको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर सोध्छ है त। यो चाहिँ 5 नम्बरको लागि क्वेसन छ, ठिक छ। यहाँ सर र अनुच्छेद हेर्न सक्छौ तिमीहरूले। ल अब क्वेसन 5वटा दिएको छ होइन। अब यो चाहिँ हाम्रो एक एक मार्क्सको क्वेसन भएको हुनाले तिमीहरूले लगभग एउटा वाक्यमा लेख्न सक्छौ है त। छोटो यहाँ सोल्युसन पनि हेर्न सक्छौ होइन, एकुन्टा वाक्यमा चाहिँ लेख्दा हुन्छ है त्यसलाई। अब त्यसै नै क्वेसन नम्बर 11 मा दिएको अनुच्छेद पढी मुख्य 4वटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ, ठिक छ। यसमा चाहिँ हामीलाई बुँदा टिप्ने 4वटा बुँदा टिप्न पर्यो, त्यसको 2 नम्बर आउँछ होइन। अनि सारांश लेख्न पर्यो, सारांश लेखेको 3 नम्बर आउँछ है त। यो पनि सर तिमीहरूले पढ्न सक्छौ होइन, अहिले गर्दै गर होइन, प्र्याक्टिस हुन्छ, मोडल क्वेसन प्र्याक्टिस गर्नुपर्छ इक्जाम दिन जानुभन्दा अगाडि। ल अब यो भइसकेपछि अब हाम्रो के छ भन्दा चाहिँ के छ है त। ल यो पढ। अब हामीले चाहिँ बुँदा टिप्पोट गर्दाखेरिमा चाहिँ मेन मेन कुराहरू चाहिँ होइन, जस्तै अब लास्टमा स्वच्छ वातावरण नै स्वास्थ्य जीवनको आधार रहेको अब हो भन्ने कुरालाई चाहिँ हामीले त्यस्तो पूर्णविराम चाहिँ ल्याउँदैनौँ यसमा होइन। रहेको, भएको, गएका होइन, यस्तो कुराहरू हुनु, यस्तो कुराहरू ल्याएर चाहिँ उ गर्छौँ। अनि लास्टको वाक्य चाहिँ वाक्यमा चाहिँ पूर्णविराम लगाउँछौँ है त, अरूमा चाहिँ कमा दिन्छौँ। ल अब यति बुँदा टिपिसकेपछि होइन, अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूको अब प्यासेज यही नआउला होइन, अथवा अर्को आउला, अनुच्छेद अर्को दिला होइन, तर गर्ने तरिका चाहिँ एउटै हो नि त। त्यही भएर यो चाहिँ एउटा दुईवटा क्वेसनहरू प्र्याक्टिस गरेपछि गर्न सकिन्छ होइन, त्यही भएर राम्रोसँग गर्नुपर्छ। अनि सारांश लेखन भनेको छ, सारांश लेखनमा चाहिँ अब तिमीहरूले माथि शीर्षक लेख्न छुट्न भएन होइन। अनि सारांश लेख्ने, सारांश भनेको एक तिहाई हुनुपर्छ। जस्तै अब यो टोटल माथि अनुच्छेदको सङ्ख्या भनेको चाहिँ सपोज हामीसँग 100 जतिको अराउन्डमा थियो भने चाहिँ अब हामीले के गर्छौँ भन्दा चाहिँ सारांश लेख्दाखेरिमा चाहिँ 33 जति लेख्छौँ है त। जस्तै यहाँ अनुच्छेदमा दिएको शब्द सङ्ख्या भनेर राखेको छ होइन, अनि सारांशमा हुनुपर्ने शब्द सङ्ख्या भनेको छ, तर हुनुपर्ने भनेर ठ्याक्कै त्यति त हुँदैन नि त हामीले लेख्दा होइन। त्यसमा अब एउटा दुईवटा शब्द तलमाथि पर्छ होइन, अनि सारांशमा भएको शब्द कति छ भनेर हुन्छ। यो चाहिँ अब सबै गनेर बस्न हामीले इक्जाममा भ्याइँदैन होला होइन, अब यसो यति जति होला भनेर चाहिँ लेख्ने, अथवा एउटा लाइनमा कतिवटा शब्दहरू रहेछ होइन, त्यही अनुसार तिमीहरूले उ गरेर लेख्नुपर्छ है त। हरेकलाई गनेर बस्न चाहिँ नभ्याइन सक्छ होइन, यसो आफैले मिलाएर लेख्दा हुन्छ है त यसलाई। ल अब क्वेसन नम्बर 12 मा चाहिँ के हुन्छ भन्दा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ, ठिक छ। ल यहाँ पनि दुईवटा क्वेसन छ, हेरौँ। विशेष गरी वर्षायाममा देखा पर्ने झाडा पखाला, हैजा जस्ता रोगबाट बच्न स्थानीय जनस्वास्थ्य केन्द्रको सर्वसाधारण जारी गर्ने सूचनाको नमुना तयार पार्नुहोस् भनेर चाहिँ होइन। सूचनाको नमुना तयार पार्नको लागि चाहिँ सूचना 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 भनेर लेख्नु पर्यो होइन। अनि त्यस पछाडि यस पालिकाका विभिन्न वडाहरूमा झाडा पखाला, हैजा जस्ता रोगका कारण जनजीवन प्रभावित भएको छ, त्यसैले झाडा पखाला, हैजा जस्ता रोगबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सर्वसाधारणलाई अनुरोध छ भनेर लेख्ने है त। अनि यसरी नै अब बच्ने उपाय भनेर चाहिँ तिमीहरूले बुँदामा टक्क राख्न सक्छौ है त। ल अनि यस पछाडि मिति सिति लेख्नु पर्यो। अनि त्यस पछाडि मुनि कसले अनुरोध गरेको छ, अनुरोध गर्ने हाम्रो तनहुँ प्राथमिक स्वास्थ्य उपचार केन्द्र भनेर चाहिँ मुनि ठेगाना लेख्नु पर्यो है त। ल यति लेख्ने। अनि अर्कोमा चाहिँ खमा के सोधेको छ भन्दा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले उपलब्ध गराउने कक्षा 12 उत्तीर्ण भएको प्रमाणपत्र आफै लिन आउन असमर्थ भएकोले आफ्ना काकालाई उपलब्ध गराइदिनु भनी लेखेको मन्जुरीनामा नमुना तयार पार्नुहोस् भनेको छ होइन। अब यो पनि लेख्ने हेरौँ कसरी लेख्ने भनेर। ल हेरौँ है त, यो चाहिँ मन्जुरीनामा भयो। मन्जुरीनामा लेख्न चाहिँ तिमीहरूले अब जस्तै सुरुमा श्रीमान कार्यालय प्रमुख भनेर लेख्नु पऱ्यो होइन, राष्ट्रिय परीक्षा बोर्डलाई लेख्दैछौँ होइन। अब मुनि ठेगाना लेख्नु पऱ्यो, राष्ट्रिय परीक्षा बोर्डको ठेगाना भनेको सानो ठिमी भक्तपुर भइहाल्यो होइन। अनि मन्जुरीनामाको सम्बन्धमा भनेर विषय लेख्नु पऱ्यो। अनि त्यस पछाडि यस यस्तो कारणले गर्दाखेरिमा चाहिँ मैले उहाँलाई पठाएको छु, दिनु होला भनेर यसरी लेख्नु पऱ्यो होइन। अनि ठेगाना सेगानाहरू नामसाम दिनु पऱ्यो। अनि मुनि त्यो लेखेपछि भयो है त। ल अब क्वेसन नम्बर 13 मा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ, ठिक छ। यसमा चाहिँ अब तिमीहरूले हेर्न सक्छौ होइन, म सोल्युसन पनि देखाइदिन्छु। ल यो चाहिँ अलिकति काटिएको रहेछ सायद। ल हेर है त। ल यो चाहिँ प्रतिवेदन रहेछ होइन। प्रतिवेदन लेखेपछि चाहिँ लास्टमा आफ्नो नाम र ठेगाना लेख्नु पर्यो। अनि अर्को चाहिँ हेर है त यसरी। ल अब क्वेसन नम्बर 14 मा जाऊँ हामी। क्वेसन नम्बर 14 मा चाहिँ कुनै एकको व्याख्या गर्नुहोस् भनेको छ है। अब व्याख्या गर्दा चाहिँ तिमीहरूलाई अब यो दुईटा मध्ये चाहिँ होइन कुन चाहिँ टपिकबाट आफूलाई अलिकति बढी कन्फिडेन्स छ होइन त्यो चाहिँ हेर्नु पर्यो। अनि त्यस पछाडि अब लेखकको नाम चाहिँ सम्झिनै पर्छ होइन, हरेक टपिकको चाहिँ लेखकको नाम के छ त्यो हेरेर जाऊ। अनि त्यस पछाडि मेन मेन कुरा चाहिँ के छ, जस्तै अब त्यो टपिकले चाहिँ के भन्न खोजेको छ होइन त्यो कुराहरू चाहिँ हेरेर जानु पर्यो। यो पनि मैले सरल देखाइदिन्छु, तिमीहरू स्क्रिनसट लिन सक्छौ होइन त। ल यो चाहिँ कसरी लेख्ने भनेर आइडिया हुनु पऱ्यो, त्यो भएपछि त आफ्नै भाषामा लेख्न सकिहाल्छौ है त। ल यो चाहिँ कको भयो। अनि खको भनेको चाहिँ ल स्क्रिनसट लिन सक्छौ है त। ल अब त्यसै गरी हामीसँग के छ, क्वेसन नम्बर 15 मा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, ठिक छ। तल दिएको नियतांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ है त। ल यो पनि पढ्न सक्छौ तिमीहरूले सर। ल यहाँ चाहिँ अब हाम्रो के भनेको छ भन्दा चाहिँ दुईवटा क्वेसन दिएको छ। सेती नदी र घनगस्याका बिचमा रहेका समानता र भिन्नता के हुन् भनेको छ होइन। अनि अर्को चाहिँ घनगस्यालाई कसरी मानवीयकरण गरिएको छ भनेर भनेको छ है त। ल यो हेर्न सक्छौ तिमीहरूले होइन, एन्सर पनि आइन्छ अथवा स्क्रिनसट लियो पढ सर। यो धेरैचोटि सोधेको क्वेसन हो होइन, पहिला हामीले पढ्दा पनि सोधेको थियो जस्तो लाग्छ मलाई। ल त्यसरी नै अब क्वेसन नम्बर खमा तलको रिपोर्ताजको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ होइन। सर र पढ, अनि क्वेसनहरू देखाउँछु म। यो सर र पढ अथवा स्क्रिनसट गरेर एकछिन रोकेर पढ। ल है त। ल हेर अब जति धेरै उत्पादन त्यति धेरै फाइदाको अवस्थामा पुग्ने उपाय के हो भनेको छ होइन। एन्सर पनि आइरहेको छ, त्यही पढेर दिने है त। ल यो गर्न सकिहाल्छौ, यो सर र हेर। अनि अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 4 नम्बरमा सोधेको रहेछ होइन। अब यो चाहिँ 4 नम्बरको भनेपछि लगभग एक पाना डेढ पाना कति लेख्न सकिन्छ, कति लेख्न भ्याइन्छ होइन। टाइम चाहिँ एकदम म्यानेज गर्नु पऱ्यो है त नेपालीमा, किनभने लेख्न नभ्याएर धेरै क्वेसन छोट्यो भने एकदमै मार्क्स थोरै आउने गर्छ होइन। त्यसै त अब छिटो छिटो लेख्दाखेरि हेन्डराइटिङ अलि नराम्रो भइरहेको हुन्छ। त्यो भएर सुरुमा व्याकरण चाहिँ एकदम चाँडै भ्याउन ट्राई गर होइन। अनि त्यस पछाडि अरूलाई चाहिँ अलिकति टाइम दिएर हेन्डराइटिङ राम्रो बनाएर लेख्नुपर्छ है त। ल यो सर हेर्न सक्छौ, मैले देखाइदिन्छु। स्क्रिनसट लिग है त। ल अब क्वेसन नम्बर 17 को चाहिँ कुनै एक प्रश्नको चाहिँ समीक्षात्मक उत्तर दिनुहोस् भनेर 8 नम्बरमा सोध्छ होइन। अब यहाँबाट चाहिँ एक चियानको एउटा सोधेको छ, अर्को चाहिँ हकिङको सोधेको रहेछ। अब तिमीहरूलाई जुन सजिलो लाग्छ, जस्तै अब यसमा लेख्न चाहिँ अब एक चियानकै सजिलो हुन्छ होला होइन, किनभने कथा भनेको एकचोटि सुनेपछि याद हुन्छ हामीलाई, अब त्यही अनुसार लेख्न सजिलो हुन्छ होला। त्यहाँदेखि दुइटैको सोलुसन छ यहाँ, हेर सर होइन, स्क्रिनसट गर सर हेरेर जाऊ, गर्न सकिहालिन्छ है त्यो। ल स्क्रिनसट लिग। ल यो चाहिँ माथिको चाहिँ हकिङको भयो है त्यहाँसम्म। ल ल अब चाहिँ एक चियानको छ होइन। अब एक चियान उपन्यासको चाहिँ 2007 सालदेखिको सर होइन के के छ कसो छ कसले लेखेकोदेखि लिएर सबै कुराहरू सर लेख्न सकिन्छ। एक चियान नै सजिलो लाग्थ्यो मलाई चाहिँ होइन। अब तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही गरेर गर्न चाहिँ यो चाहिँ स्क्रिनसट लिएर राख है त, अथवा रोक्दै पढे नि हुन्छ, सर हेरेर जाऊ है। ल कुनै एक शीर्षकमा कम्तीमा पनि 250 शब्दसम्मको निवेदन लेख्नुहोस् भनेको छ होइन। अब यो निवेदन लेख्नेमा चाहिँ अब हाम्रो के हुन्छ भन्दा चाहिँ एउटा क्वेसन होइन, तिनवटा अप्सन दिएको हुन्छ, 8 नम्बरको आउँछ। यो तिनवटा मध्ये एउटा क्वेसन चाहिँ देशको रिलेटेड आइ नै हाल्छ कि है, अथवा राष्ट्रियता सोध्ला, अथवा मेरो देश मेरो गौरव भनेर सोधेको रहेछ यहाँ होइन। अनि अर्को गमा पनि सोधेको रहेछ राष्ट्र रिलेटेड होइन, राष्ट्र निर्माणमा युवाको भूमिका भनेको छ। अनि त्यसरी नै अब राष्ट्रियता होइन, अथवा देशको आर्थिक अवस्था, आर्थिक उन्नतिहरू, यस्तो यस्तो कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्री रिलेटेड सोधिहाल्छ कि होइन। नेपालको बारेमा चाहिँ लेख्न चाहिँ एउटा चाहिँ कन्टेन्ट चाहिँ तिमीहरूले प्रिपेयर गर, किनभने त्यो चाहिँ सधैँ सोधिराख्ने नै हो होइन। किनभने आफ्नो देशको बारेमा चाहिँ सधैँ सोधिरहेकै हुन्छ एउटा क्वेसन होइन, म्याक्सिमममा होइन, सधैँ नभनौँ होइन, म्याक्सिमममा सोधिरहेको हुन्छ। त्यही भएर एउटा चाहिँ कन्ट्री रिलेटेड चाहिँ यहाँ तिमीहरूले प्रिपेयर गरेर जाने है त। जस्तै यहाँ पनि क नम्बर सबै सोल्युसन राखेको छ, म सर देखाइदिन्छु, हेर्न सक्छौ है त तिमीहरूले।
यो कको भयो होइन। अब कको कन्टिन्यू हेर, ल स्क्रिनसट लिन सक्छौ, ठिक छ। पढ्दै जाऊ सर र। सूचना र प्रविधिको महत्त्व भनेर छ होइन, यो सर हेर, सर हेरेपछि लेख्न सकिहालिन्छ यो, स्क्रिनसट लियो। ल हाम्रो चाहिँ आजको चाहिँ यति नै छ कन्टेन्ट होइन। यो चाहिँ हाम्रो एउटा सेट चाहिँ कम्प्लिट हेऱ्यौँ। यो सेट चाहिँ हाम्रो 2080 सालमा होइन ब्याकको लागि सोधेको थियो, भनेको चाहिँ यही वर्ष ब्याक इक्जामको लागि चाहिँ सोधेको रहेछ यो क्वेसन चाहिँ होइन। अब सर हेर, मोडल क्वेसन यस्तै नै हो होइन। यो प्रिपेयर गरेपछि तिमीहरूलाई बोर्ड इक्जाम दिनलाई चाहिँ एकदमै सजिलो हुन्छ होइन। सर एकचोटि पुस गर्दै सर हेर कसरी लेख्ने आइडियाहरू आउँछ होइन। अनि ल आजको लागि चाहिँ यति नै सम्म होइन। ल thank you है त सबैजनालाई।